मर्निङ, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईँहरूको रिता बुलामी। आज पनि आइसकेको छु नयाँ भ्लग लिएर साथीहरू। मेरो भ्लग त यस्तै हो, दिन बिराइ बिराइ कहिले कता कहिले कता आइरहेको छ साथीहरू, तर पनि आइरहेको छ है। अनि दिनका त्यो एउटै के देखाउँ भनेर क्या मैले नबनाएको, त्यही पनि अब कहिलेकाहीँ चाहिँ गर्नै पऱ्यो, त्यस्तै पनि निरन्तरता दिइरहँ भनेर चाहिँ आज आइसकेको छु साथीहरू। आज म सन्चै छु र आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने। अनि आज चाहिँ शनिबारको दिन, आज हामी अब लाग्यौँ उत्तर्फ। यो चाहिँ मेरो हिजोको हातको ब्यान्ड हो, के गर्नु हात सन्चो भइसकेको छैन, काम त गर्नु परिहाल्छ साथीहरू। अनि यहाँ मेरो राजा र महाराजा, के भन्छ राजा,
ए लेखिसक्यो, आउनु जानु।
ए छोराको काम यस्तो छ, बाउको काम उतार्न सेन्टिप्लास, छोराको काम यहाँ नुहाउनु हिँड भन्दाखेरि पनि कपडा बटुल नुहाउनु चल।
म कहाँ बटुल्नु, बाबा बटुल्नुहुन्छ।
कपडा लाउने कसले हो भन् छिटो?
म।
ड्रेस कसको धुनुपर्ने हो भन् छिटो?
तपाईँको।
उठौ उठौ उठौ, छोरा नुहाउनु चलो, छोरा नुहाउनु। उठ्ने कि नउठ्ने? तपाईँ उठ, तपाईँ उठ, तपाईँ उठ, नुहाउने बडा यस्तो छ, यस्तो उठाएर लिएर हिँड्नुपर्ने, उठाएर लिएर हिँड्नुपर्ने। एउटालाई लुगा धुवाउनलाई, बाबालाई लुगा धुवाउनलाई, छोरालाई नुहाउनलाई लिएर हिँड्नुपर्ने अवस्था साथीहरू। अब चाहिँ लागेँ म चाहिँ कपडाहरू बटुलिदिन्छु होइन, लगेर भिजाइदिन्छु। तब ए तल मैले लागेँ साथीहरू कपडा लिएर नुहाइदिनलाई, लुगा धुनलाई लागेँ म चाहिँ। यता कामतिर लगाइदिएँ दुई तिन बाउ छोरालाई नै लो। आउँदिनँ म। फोटो खिच्ने? म यहीँबाट खिचिदिइरहेको छु त फोटो। कसको फोटो खिच्ने? के फोटो खिच्ने? दादालाई फोटो खिच्ने?
सानो मोबाइलमा फोटो खिचेको थियो त, यस्तै लगाइसकेपछिको।
म घाम लाग्यो मलाई। यहाँ चाहिँ यति कपडा धुनलाई रेडी गरिदिएर राखेको छु, नुहाइदिँदै हुनुहुन्छ।
बस्नु न तपाईँ, बस्नु न तपाईँ।
ल बसेँ, लु बसेँ, मैले बसेँ। के गर्नु अब भन? के दादालाई देखाउने? आमा चाहिँ चट्ट घाममा बसेर यो सुन्तला खानुपर्ने हुन्छ साथीहरू। म चाहिँ टक्क लाएर सुन्तला खान्छु अब। केही नगरे पनि अलिअलि फेसको त केयर गर्नु पर्यो भन्छु है, सधैँ बिर्सिन्छु साथीहरू।
मम्मी, हामी कहाँ जाने?
यो क्रिम पनि हजुर काहीँ नजाने हो क्या, ऊ यसरी क्रिम लाउनु थालेपछि कहाँ जाने भनेर सोध्छ क्या साथीहरू। अनि कसरी केयर गर्नु मैले मेरो फेसको? अनि अरूले यतिखेर दुई तिनचोटि लगाइसक्छ होला, आफूले भर्खर एकचोटि। यो के के जाति सनब्लक क्रिम भन्नु भने अहिले 12 बजिसक्यो, अरूले दुई तिनचोटि लगाइसक्यो होला। जसले स्किनको केयर गर्नुहुन्छ। सक्यो हो मेरो त क्रिम पनि। ले। के भयो तँलाई? लुङ्गी डान्स गर्दै?
ए लुङ्गी डान्स, लुङ्गी डान्स, लुङ्गी डान्स।
डान्स हो तेरो त्यहाँ। तिम्रो लुगालाई त कस्तो कलर देखिँदो रहेछ, ग्रिन कलरमा पनि कस्तो देखिँदो रहेछ क्या। मेरो मोबाइलको क्वालिटी भन्नु भने नि कस्तो
येल्लो देखिरहेको छ यहाँ ग्रिनले।
है।
येल्लो कि कस्तो ग्रे ग्रे जस्तो देखिरहेछ। अनि पुरै क्वालिटी घट्दो रहेछ मेरो मोबाइलबाट चाहिँ लुगाको, फेसको होइन। म यहाँ यस्तै छु, यस्तै नराम्री छु रे क्या। हजुर।
मलाई होइन, त्यसमा यस्तो लागिरहेछ त्यो।
आजको भिडियो साथीहरू दिनभरि बसेरै बित्यो। अहिले चाहिँ साँझ परिसकेको छ, त्यही भएर खाना बनाउन तयारीमा छु। अब बसिरहेको भिडियो के गर्ने होला र होइन, दिनभरि मोबाइल चलायो, टिकटक हेऱ्यो, बसेरै सक्यौँ, बित्यो मेरो चाहिँ। अनि मेरो बुढोले चाहिँ सुकाउनु भएको लुगाहरू, धोएर सुकाउनु भएको लुगाहरू यहाँ तारमा छँदैछ, सबै चिसै छ। त्यही भएर म चाहिँ अब पकाउन रे अहिले टिपेर राखिदिन्छु भित्र होइन। अनि म चाहिँ यहाँ खाना बनाउन लागेँ साथीहरू। यहाँ मैले भात बसालिदिएको छु, अनि यहाँ चाहिँ मैले चामल धोएर ठिक्क पारेको छु। अनि आज चाहिँ हामी स्पेसल कडीको तरकारी खाने भनेर, कडी खाने, दहीको कडी बनाउने भनेर अनि रेडी गरेको छौँ। त्यही भएर मेरो बुढोले चाहिँ टक्क टक्क लाएर बडी लिएर आउनुभएको छ। मैले चाहिँ यहाँ रेडी गरेर राखेको छु बडी, खुर्सानी र प्याज काटेर रेडी गरेको छु साथीहरू। अनि मैले चाहिँ यहाँ कराई बसालिसकेको छु। अनि मैले चाहिँ टक्क तेल लगाएँ। अब त्यसमा चाहिँ म पाँचफोरन झानिदिन्छु क्या, अलिकति पाँचफोरन झानिदिन्छु। अनि मैले पनिर, के भन्छ, पनिर पो भनिरहेको रहेछु साथीहरू, के भन्छ, दही कडी बनाउनलाई रेडी गरिसकेँ। अनि यहाँ चाहिँ मैले प्याज हालेर टक्क बनाइदिइसकेको छु होइन। प्याज हाल्यो भने चाहिँ अमिलो छ भने पनि हल्का अलिक गुलियो हुन्छ। अनि मैले चाहिँ एक कचौरा दही पनि रेडी गरिसकेको छु। अनि बडीलाई फुटाएर पनि रेडी गरेको छु। बाहिर चिसो छ भनेर मैले चाहिँ टोपी लगाएको छु भनेर भन्दैछु क्या। अनि यहाँ चाहिँ मैले पकाउन रेडी गरिसकेँ साथीहरू। यो चाहिँ रहेको छ मिठो दही कडी। अनि मैले चाहिँ यसमै अलिकति हर्दी हालिदिएँ, रङ लाउनको लागि हर्दी हालिदिएँ र अलिकति स्वाद अनुसारको नुन हालिदिन्छु। कति चाहिन्छ तपाईँहरूलाई, कति क्वान्टिटीमा चाहिन्छ त्यो अनुसारले नुन हालिदिनु होला। अनि मैले चाहिँ बनाइदिएँ। अब यसैमा हल्का मसला पनि लगाइदिएँ है मैले चाहिँ। अनि मसला ससला लगाएर टट्ट हालिदिएँ, दही हालिदिएर अनि यसरी उम्लिन छोडिदिएँ। अनि मजाले उम्लिसकेपछि अनि मैले चाहिँ यसमा हालिदिने छु यो फुटाएर राखेको बडीलाई। बडी चाहिँ मैले कति धेरै ल्याइदिनु भएको थियो, मैले खाएरै सकाइसकेँ, पकाउने बेलामा त्यति थोरै पो भएछ साथीहरू। देख्न सक्नुहुनेछ, रेडी भयो कडी। साथीहरू, मेरो बुढा चाहिँ खाना बसिसक्नु भएको छ होइन। मेरो बुढाको थालीमा चाहिँ छ यस्तो। Oh my God, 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 God. यहाँ पाडाको मासु, यहाँ भयो साग, कुखुराको मासु, दही कडी, अनि यो सुँगुरको मासु। देख्न सक्नुहुन्छ भेराइटी। मैले चाहिँ आज ठिक्क खाएको भन्नु भने एक थाल होइन साथीहरू, होइन, मेरो पनि यहीँबाट निस्किन्छ। त्यही भएर म चाहिँ यहाँ चाहिँ यति मात्र लाएँ, मैले चाहिँ थालैमा लगाएँ दही कडी। अब भने म खाना खान रेडी भएको साथीहरू। अनि आजको खाना कस्तो छ अरे बुढा?
मिठो छैन।
मिठो छैन? किन खानुभएको त?
भोक लागेपछि खानु पऱ्यो नि।
त्यस्तो भनिदिने, साँच्चै मिठो छैन भन्नु पनि त्यत्रो हँसुरिसक्नु भयो होइन। अनि अब चाहिँ खाना खान रेडी भयो। अब मिठो छ कि छैन म खाएर नै थाहा हुनेछ साथीहरू। अनि मिठो नभए त त्यतिकै खानुहुन्थ्यो होला र मेरो बुढोले जहिले उल्टो बोल्नुहुन्छ होइन। अनि अब चाहिँ आजको भिडियो यतिमै अन्त्य गर्न चाहन्छु। हस् त साथीहरू, आजको भिडियो यतिमै टुङ्ग्याउन चाहन्छु। Bye bye, good night.